यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ अथवा कुनै पनि युरोप कन्ट्री आउन चाहनुहुन्छ भने आजको भिडियो हजुरको लागि 100% हेल्पफुल हुन्छ। आज यो भिडियोमा म तपाईलाई जब हामी रोमानिया अथवा कुनै पनि युरोप कन्ट्री जानको लागि प्रोसेस स्टार्ट गर्छौँ त्यो बेलामा तपाईले केही कुरामा ध्यान दिनु एकदमै जरुरी छ, जसले गर्दा भविष्यमा कुनै प्रकारको समस्या नआओस्। त त्यो के के कुराहरू हुन् त त्यो बारेमा यो भिडियोमा म तपाईसँग मेरो नलेज, मेरो एक्सपिरियन्स सेयर गर्नेछु। मैले जानेको, मैले भोगेको कुराहरू तपाईलाई सेयर गर्नेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्। त भिडियो अगाडि बढाउँ। विगतका केही वर्षदेखि चाहिँ हामी रोमानिया लगायत विभिन्न युरोपियन कन्ट्रीमा गएर काम गरिरहेका छौँ। थोरै बहुत कति हुन्छ पैसा पनि कमाइराखेका छौँ। कति साथीहरूले दुःख पनि खेप्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो रोमानिया लगायत अन्य कुनै पनि युरोप कन्ट्री होस्, आउने चाहिँ एउटा सङ्ख्या छ त्यो एकदमै बढिरहेको छ। अब आउने वर्ष 2025 मा पनि यो क्रम जारी रहनेछ। लाखौँको सङ्ख्यामा आउनुहुन्छ रोमानिया अथवा अन्य कुनै पनि देश। यदि तपाईँ रोमानिया नै आउन चाहनुहुन्छ अथवा कुनै पनि देश जान चाहनुहुन्छ युरोप भने तपाईँ जब तपाईँको प्रोसेस गर्नुहुन्छ नि, स्टार्टिङ गर्नुहुन्छ, त्योभन्दा पहिले केही कुरामा तपाईँ ध्यान दिनुहोस् अथवा प्रोसेस गर्दा गर्दै जुन क्रममा पनि तपाईँ केही कुरामा ध्यान दिनुहोस् जसले तपाईँलाई आउने समयमा कुनै प्रकारको समस्या नहोस्। त त्यो के के कुराहरू हुन् त मेरो विचारमा तपाईँलाई यो भिडियोमा म पोइन्ट वाइज राख्छु, किन एक्सप्लेन पनि गरिदिन्छु। र अर्को सानो कुरा, लास्ट टाइम मैले एउटा यो भिडियो बनाएको थिएँ do not come Romania भन्ने टपिकमा। सो त्यहाँ केही साथीहरूलाई अलिकति चित्त दुखाइ भयो, डिमोटिभेट भयो होइन, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। तर त्यसमा स्पेसिफिक रूपले मैले भन्न खोजेको कुरो केही अर्कै थियो, उहाँहरूले राम्रोसँग भिडियो हेर्नु भएन होला सायद, केही छैन। तपाईँहरूले जुन समय दिएर कमेन्ट गर्नुभयो होइन, त्यसको लागि पनि धेरै धेरै आभारी छु। त आजभन्दा जति पनि आउँछन् मेरो भिडियोहरू यो च्यानलमा रोमानियासँग सम्बन्धित भएर, त्यो सम्पूर्ण भिडियोहरूमा म तपाईँलाई डिमोटिभेट हुने कुरो मरे पनि गर्दिनँ, प्रमिस तपाईँहरूको लागि होइन, किनभने सत्य कुरोले अलिकति दुख्छ है दिलमा। सो नो प्रब्लम, तपाईँहरूलाई म रोमानिया आउन चाहिँ उत्साहित गर्ने, प्रेरित गर्ने काम गर्छु अब आउने दिनहरूमा। किनभने हामी नेपालीको बानी के छ भन्दाखेरि अलिकति घिउ लगाएर अलिकति माथि उचालेर भुइँमा पछारेपछि मात्रै थाहा हुन्छ, ए यो कुरो त गलत थिएछ है भन्ने कुरो। So no problem, thank you very much है। तपाईँहरूले जसरी भए पनि, राम्रो नराम्रो जसरी भए पनि मलाई माया गरिराख्नु भएको छ, म थ्याङ्कफुल छु। सो आजको विषयमा हामी जाउँ। सो ध्यान दिनुपर्ने कुराहरू। सो एक नम्बरमा तपाईँलाई म बताउँछु, त्यो भनेको चाहिँ तपाईँ आफै हो, अथवा तपाईँले रोमानिया अथवा कुनै पनि देश जाँदाखेरि तपाईँले के कामको लागि जाने भन्ने कुरो तपाईँले फिक्स गर्नुपर्छ। भनेको सेलेक्सन अफ जब है, के को लागि जाने त, के कामको लागि जाने, त्यो कुरो तपाईँ आफूले आफूलाई पहिले प्रिपेयर गर्नुहोस्। कारण के हो भन्दाखेरि कति साथीहरू आउनुहुन्छ यहाँ, के कामको लागि आउनुहुन्छ उहाँहरूलाई नै थाहा हुँदैन है। उहाँहरू के गर्नुहुन्छ, मेन पावर कहाँ जानुहुन्छ, एजेन्ट कहाँ जानुहुन्छ, रोमानिया जाने, के काम, जे काममा भयो नि म रोमानिया जाने होइन भनेर आउनुहुन्छ। यहाँ आएपछि त्यो कारणले अलिकति समस्या हुन्छ होइन, उहाँहरूलाई नजानेको काम पर्न सक्छ, अलिकति गाह्रो काम पर्न सक्छ, गाह्रो ठाउँमा गएर काम गर्नुपर्ने समस्या हुनसक्छ। सो त्यो कारणले तपाईँ स्पेसिफिक रूपमा म कुकमा जान्छु, कुकमा, ड्राइभरमा जान्छु, driver, factory worker, factory worker, so एउटा स्पेसिफिक क्याटेगोरीमा मात्रै जान्छु भनेर तपाईँ पहिले आफूले आफूलाई प्रिपेयर गर्नुहोस्, तयारी गर्नुहोस् र त्यही अनुसारले एप्लाई गर्नुहोला। हावातालमा गएर मलाई दाइ जसरी नै पठाइदेऊ त्यो नगर्नुहोस्, ठिक छ। पहिलो कुरो त्यो। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि सेलेक्सन अफ मेन पावर या एजेन्ट। यो एकदमै इम्पोर्टेन्ट कुरो हो। तपाईँ जब रोमानिया अथवा कुनै पनि देश जानुहुन्छ त्यो बेलामा तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरो भनेको के हो भन्दा म कुन मेन पावरबाट जाने अथवा कुन एजेन्टका थ्रु जाने, किन यहाँ धेरै कुराहरू हुन्छन् है। अहिले हामी नेपालमा के गर्छौँ भन्दाखेरि मेरो अङ्कल, मेरो दाइ, मेरो दिदी यो त्यो गरेर फल्ना ढिस्का गरेर उहाँहरूको थ्रुबाट आउँछौँ। उहाँहरूलाई हामी झोले भन्छौँ, सिधै कुरो हो। उहाँहरू के गर्नुहुन्छ, जस्ट तपाईँको थ्रु तपाईँलाई अलिक पल्लो ठाउँमा लगेर बेच्नुहुन्छ क्या उहाँहरूले। सो तपाईँलाई लाग्थ्यो जम्मै कस्ट 8 लाख भने उहाँहरूको थ्रुबाट जाँदा 10 लाख लाग्छ 100%। सिलेक्सन अफ मेन पावर या त एजेन्ट, यो कुरामा तपाईँले ध्यान दिनु जरुरी छ। तपाईँ के गर्नुहोस्, थोरै टाइम दिनुहोस्, पैसा अलिकति खर्च गर्नुहोस्, सिधै कहाँ जानुहोस् जसले तपाईँलाई राम्रो तरिकाले पैसा लिएरै तर सही रूपमा पठाउँछ त्यस्तो मान्छे खोज्नुहोस् अथवा त्यस्तो मेन पावर खोज्नुहोस्। अर्को पोइन्ट रहेको छ पैसा। पैसा कुन मानेमा भनिरहेको छु भन्दाखेरि पैसा तपाईँलाई रोमानिया आउन लाग्छ, कति लाग्छ, कसले कति लिन्छ, कति खर्चमा को आउँदैछ, त्यो फरक कुरो हो। तर मोस्ट इम्पोर्टेन्ट कुरो यहाँ के छ भन्दा पैसाको कारोबार कहाँनिर गर्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरो। अहिले हाम्रो देश नेपालमा के छ भन्दाखेरि हामी रोमानिया आउने भनेर मेन पावर कहाँ जान्छौँ, एजेन्ट कहाँ जान्छौँ, एजेन्टले डकुमेन्ट लिन्छ, त्यसपछि सिधै के भन्छ, भाइ एडभान्स चाहिँ चाहिन्छ नि, एडभान्स चाहिँ छोड्नुपर्छ है, तिम्रो काम तुरुन्तै भइहाल्छ। जब यो खालको चिप्लेसी लाउँछ, यो खालको पोलिसी लिएर तपाईँ कहाँ एजेन्ट आउँछ, मेन पावर आउँछ भने तपाईँ, म भन्छु 100% तपाईँ झोलामा पासपोर्ट बोक्नुहोस्, घर जानुहोस्, तर पैसा नदिनु होला। पैसा जब दिइन्छ त्यसपछि हामी फसियो फसियो। इक्जाम्पलको लागि 1 लाख रुपियाँ एडभान्स दिनुभयो, त्यो मान्छेले 1 वर्षसम्म पनि काम गरेन भने त्यो मान्छेले न त तपाईँलाई पैसा दिन्छ फिर्ता, न त कामै गरिदियो होइन। एक त तपाईँसँग गोजीमा नहोला त्यो पैसा, अर्कासँग लिनुभएको होला, त्यो नि तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। सो त्यो कारणले हामी के गर्छौँ, फसिहाल्छौँ। सो पैसाको कारोबार एकदमै ध्यान पुर्याएर राइट टाइममा गर्ने कोसिस गर्नुहोला। स्टार्टिङमा त तपाईँ गर्दै नगर्नुहोस्, गर्नु नै भयो भने पनि जब तपाईँको वर्क पर्मिट आउँछ त्यसपछि मिनिमम पैसा कारोबार गर्न सकिन्छ। मिनिमम भनेको 50,000 मिनिमम है, यो अब 8-10 लाखमा 50,000 मिनिमम, त्योभन्दा ज्यादा नगर्नुहोला। तपाईँ पैसाको कारोबार गर्नुभयो भने कारोबारै नगर्नुहोस् भन्छु म त, तर कारोबार नगरी कुनै माइकालालले पठाउँदैन, यो पनि सत्य कुरो हो। सो पैसाको कारोबार कहाँ गर्ने यो कुरो तपाईँ आफूले आफूलाई के गर्नुहोस्, तयारी गर्नुहोस्, कन्भिन्स गर्नुहोस् तपाईँको मेन पावरलाई, एजेन्टलाई। त्यसपछि तपाईँ योबाट बच्न सक्नुहुन्छ, ठगीबाट बच्न सक्नुहुन्छ। सो पैसा एउटा मोस्ट इम्पोर्टेन्ट कुरो हो र ध्यान दिनुपर्ने कुरो पैसाको कारोबार गर्दाखेरि। अर्को कुरो एकदमै हामीले ख्याल नगर्ने कुरो के छ भन्दाखेरि प्रोसेसिङ टाइम। यो प्रोसेसिङ टाइम कति लाग्छ न त तपाईँलाई थाहा छ, न त तपाईँलाई पठाउने मेन पावरलाई थाहा छ, न तपाईँलाई पठाउने एजेन्टलाई थाहा छ। सो तपाईँ जब प्रोसेस गर्न थाल्नुहुन्छ त्यसपछि तपाईँ मान्नुहोस् कि यो 1 वर्षभित्रमा काम हुन सक्छ, मतलब कम्तीको नि तपाईँले 1 वर्ष समय छुट्याउनु होला है। मैले जति पनि साथीहरू यहाँ आएको छन् होइन, उहाँहरूसँग जतिसँग पनि भेटघाट गरेको छु, उहाँहरूको कुरा सुन्दाखेरि र मेरो आफ्नो एक्सपिरियन्स बताउने हो भने 1 वर्षभन्दा कममा थोरै मान्छे आउनुभएको छ रोमानिया नै को कुरा गर्ने हो भने। सो 1 वर्ष तपाईँको मिनिमम समय राख्नुहोस्। त्यसमा म तपाईँलाई थोरै बताइदिइहाल्छु कसरी र कहाँ लाग्छ। स्टार्टिङमा इन्टरभ्यू दिनु पऱ्यो, नेपालमा पास हुनुभयो भने त्यहाँबाट तपाईँको डकुमेन्ट आउँछ रोमानियाको एजेन्सीलाई, त्यो एजेन्सीले तपाईँको सम्पूर्ण कुरो र यहाँ चाहिने डकुमेन्ट मिलाएर आइजिआईमा एप्लाई गर्छ वर्क पर्मिटको लागि। वर्क पर्मिटमा अब त्यहाँ डकुमेन्ट हेर्दा उता मिलाउँदा आइजिआईमा लाग्ला 2-3 महिना। तपाईँको एपोइन्टमेन्ट आयो, सबै कुरो फिक्स भयो भने पनि तपाईँको 4 महिना जति त्यहाँ जान्छ। 4 महिना मिनिमम है, कम्तीमा 4 महिनासम्म लागिहाल्छ वर्क पर्मिट आउनलाई। त्यहाँ 4 महिना गयो, सुरुको प्रोसेसिङमा 2 महिना गयो, 6 महिना गइहाल्यो। त्यसपछि बाँकी तपाईँको वर्क पर्मिट आयो, त्यसपछि न्यू दिल्लीमा पनि तपाईँलाई एपोइन्टमेन्ट चाहिन्छ। सो त्यो एपोइन्टमेन्ट लिन तपाईँलाई 4 महिनादेखि ज्यादै लाग्न सक्छ, मिनिमम 4 महिना 10 महिना त गइहाल्यो। सो 10 महिना गयो भनेपछि त 1 वर्ष जानलाई कति समय लाग्छ र होइन। सो मिनिमम तपाईँ के गर्नुहोस्, 1 वर्षको समय अवधि राखेर चाहिँ प्रक्रिया सुरु गर्नुहोला। यदि तपाईँ काम गर्दै हुनुहुन्छ, 8-10 हजारको जागिर छ भने काम गरिराख्नुहोस्। यदि कामै छैन भने पनि सानोतिनो काम खोजेर गर्न सक्नुहुन्छ।
जहाँबाट तपाईँलाई थोरै इन्कम आइराखोस्, त्यो गर्नुभयो भने बेटर हुन्छ। काम छ, गरिराखेको छु, रोमानिया जाने भनेर काम छोडेर डुकुलन्ट्याङ भएर नहिँड्नु होला। सो समय लाग्छ। सो त्यो कारणले के गर्नुहोस्, प्रोसेसिङ टाइम यति चाहिँ म स्पेसिफिक छुट्याउँछु, यो अवधिभित्रमा के हुन्छ, त्यसपछि बाँकी प्रक्रिया अथवा बाँकी के एक्सन लिने त्यो कुरो तपाईँ आफू सुरुमा एकदमै कन्फिडेन्ट भएर अथवा त्यसलाई चाहिँ म्यानेज गरेर राख्नुहोला। हावातालमा म त रोमानिया जाने हो, एप्लाई गरिसकेको छु भनेर चाहिँ त्यो नगर्नुहोस्, किनभने मैले आफूले पनि भोगेको कुरो हो। सो तपाईँहरू यो प्रोसेस टाइमको बारेमा तपाईँले ख्याल गर्नु एकदमै जरुरी छ। सो यो कुराहरूमा तपाईँले सुरुबाटै ध्यान दिनुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ एउटा कुरो। अर्को कुरो भनेको तपाईँको पैसा फस्ने सम्भावना अलिकति कम हुन्छ। अब हुँदै हुँदैन त म भन्दिनँ होइन, यो सबै कुरो ध्यान दिनुहोस्। तपाईँ के काममा जाने पहिले नै एकदम कन्फिडेन्ट भएर तयारी गर्नुहोस् आफूले आफूलाई। मेन पावर खोज्न, एजेन्ट खोज्न अलिकति समय लाउनुहोस्, सही मान्छे खोज्नुहोस्, सही ठाउँ जानुहोला। पैसाको कारोबार कहाँनिर गर्ने, कतिखेर गर्ने, त्यो कुरो तपाईँ आफूले आफूलाई तयार गर्नुहोस् र तपाईँको जो पार्टी हुनुहुन्छ उहाँलाई पनि कन्भिन्स गर्नुहोस्, अलिकति राम्रो हुन्छ। अर्को कुरो प्रोसेसिङ टाइम लाग्छ, ज्यादा नै लाग्छ, त्यो कुरो तपाईँ बुझ्नुहोस्, खोज्नुहोस्, कति लाग्यो समय साथीहरूलाई सोध्नुहोस्, त्यसपछि त्यो हिसाबमा तपाईँ पनि प्लानिङ गर्नुहोला। त्यसले तपाईँलाई के हुन्छ त सहजता हुन्छ, तपाईँ तनावमा बस्नु पर्ने हुँदैन। सो यो कुराहरू ध्यान दिनुहोस्। रोमानिया चाहिँ आउनुहोस् है त, रोमानिया आउनुहोस्। जो जति पनि साथीहरू हुनुहुन्छ तपाईँ रोमानिया आउनुहोला, यहाँ आउनुहोस्, काम गर्नुहोस्, पैसा कमाउनुहोस्, दुःख सुख छँदैछ। सो आजको लागि यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियोबाट केही म्यासेज अथवा केही तपाईँलाई हेल्पफुल भयो भने कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीभाइलाई भिडियो सेयर गरिदिनु होला, कमेन्ट गर्न नभुल्नुहोस्। त अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।